समाचारमा अब पालो आजको विचारको। आजको बिचारमा हामीले नुवाकोटमा क्रियाशील पत्रकारहरुलाई सोधेका छौं, नयाँ कानूनले पत्रकारहरुलाई के के कुरामा समस्या पारेको छ? सुनौ उनीहरूको बोली जस्ताको तस्तै।
पत्रकारिता क्षेत्रलाई समाजको तेस्रो आँखा मानिन्छ। यस अर्थमा कि राज्यका निकायहरू र समाजमा रहेका अन्य निकायहरूले गरेका गलत क्रियाकलापहरूलाई पर्दाफास गर्दै देखिएका विकृति र विसङ्गतिहरूको समाधानमा सम्बन्धित निकायहरूलाई झकझक्याउने काम गर्ने भएर नै पत्रकारिता क्षेत्रलाई समाजको तेस्रो आँखा बनिएको हो। तर जुन तरिकाले यो कानुनलाई कार्यान्वयनमा लैजाने प्रयास भइरहेको छ, त्यसले ती सबै सञ्चार क्षेत्रको मर्यादाहरूलाई कुल्चने निश्चित छ। एउटा पत्रकार स्वतन्त्र भएर समाचार सङ्कलन गर्ने, स्वतन्त्र भएर खोजपूर्ण समाचार सङ्कलन गर्ने र सम्प्रेषण गर्ने काममा अब धेरै पटक सोचेर मात्र अगाडि बढ्नुपर्ने अवस्था छ। यसले समग्रमा नेपालको सञ्चार क्षेत्र संविधानले नै मौलिक हकको रूपमा प्रत्याभूत गरेको स्वतन्त्र प्रेस र विश्वव्यापी मानवाधिकारको सिद्धान्तभन्दा पनि बाहिर गएर यो मुलुक ऐनको नयाँ प्रावधान आएकोले नेपालको सञ्चार क्षेत्रका आगामी दिनहरू निश्चय नै सुखद देखिएका छैनन्।
जुन भदौ 1 गतेदेखिबाट मुलुकमा नयाँ कानुनको चाहिँ कार्यान्वयन भएको छ। यो कानुन सँगसँगै चाहिँ विभिन्न पेसामा असर परेसँगै पत्रकारितामा चाहिँ ठुलो तथा गम्भीर असर पर्ने देखिन्छ। किनभनेदेखि पत्रकारले समाचार खोज्ने कुरामा पनि दुईवटा अर्थ लाग्ने खालको कानुन बनेको छ। त्यस्तै जस्तो सपोज मानौँ उदाहरणकै लागि लिने हो भने कुनै पत्रकारले घुस लिइरहेको छ, त्यहाँ अनैतिक कामहरू भइरहेको छ, तर फोटो खिच्न नपाउने भन्ने पनि जुन कानुनमा उल्लेख छ, त्यस्तो कानुनले गर्दा चाहिँ पेसामा लाग्नेहरूलाई पनि काम गर्न एकदमै कठिनाइको अवस्था छ।
जुन एउटा भदौ 1 गतेदेखि लागू हुने गरी कानुन बनेको छ, पत्रकारहरूलाई पनि पत्रकारहरूले समावेश गर्ने जुटाउनु पर्ने जुन सामग्रीहरू लिनको लागि पनि बन्देज गरिएको छ, विभिन्न दण्ड सजाय हुन्छ भनेर देखिएको छ। त्यो नीतिहरू त लागू भएको छैन, तैपनि लागू हुने क्रममा पनि छ। जसरी हामी खोज समाचार सम्प्रेषण गर्नको लागि हामी विभिन्न सरकारी कार्यालय, विभिन्न सङ्घ संस्था जुन सार्वजनिक हकहित राख्ने सङ्घ संस्थाहरूमा जान्छौँ, त्यहाँ गएर हामीले त्यहाँबाट समाचार सम्प्रेषण गर्नको लागि आवश्यक सामग्रीहरू पनि जुटाउन नसक्ने, त्यसै गरी जुन हामीलाई नभई नहुने फोटोहरू हुन्छन् ती फोटोहरू पनि खिच्न नपाउने, त्यसले गर्दा चाहिँ पेसालाई अलि पेसा चाहिँ जस्तो विगतमा जस्तो भइरहेको थियो त्यसले चाहिँ निरन्तरता पाउन सक्दैन र पत्रकारिता पेसा चाहिँ जुन औपचारिक कार्यक्रमबाट मात्रै अगाडि बढ्छ, जुन हामीले खोज पत्रकारिता खोज समाचारहरू चाहिँ बाहिर ल्याउन सक्दैनौँ भन्ने सक्दैन, त्यसले गर्दा चाहिँ असर पर्छ जस्तो लागेको छ।
पत्रकारहरूले कुनै पनि ठाउँमा भएका गतिविधिहरू छन् जसमा सूचना पूर्व नदिकन पनि उनीहरूले समाचार सङ्कलन सम्प्रेषणसम्म गर्नुपर्ने जुन उत्तरदायित्व र जिम्मेवारी हुन्छ, तर अहिलेको फौजदारी मुलुकी संहिताले त्यसलाई प्रतिबन्ध जस्तै गरेको छ, जसले गर्दाखेरि कसैको तस्बिर खिच्नको लागि, भिडियो लिनको लागि, आवाज रेकर्ड गर्नको लागि र कसैसँग जानकारी र सम्बन्धित विषयवस्तुहरू सार्वजनिक हितका विषयमा रहेछ भने प्रकाशन प्रसारण गर्न पाउनुपर्ने जुन यसभन्दा अगाडिको कानुन थियो, अहिलेको फौजदारी कानुनले त्यसलाई प्रतिबन्ध गरेको छ। प्रेस मैत्री कानुन बन्न सकेको छैन। हामीले पत्रकारको पेसालाई संस्थागत गर्न र सूचनाको हकलाई सहज रूपमा सम्प्रेषण गर्नको लागि फौजदारी मुलुकी संहिता जहाँ पत्रकारसँग जोडिएका विषयवस्तुहरू छन् त्यसलाई चाहिँ सहज बनाइदेऊ, यसलाई पेसागत सम्मान गर्नुपर्छ भनेर चाहिँ आवाज उठाउँदै आइरहेका छौँ। यसमा जोरदार माग गर्दै आइरहेका छौँ। संशोधन गर्नको लागि हामीले चरणबद्ध आन्दोलन पनि गर्दै आइरहेका छौँ।
राज्यले अहिले जुन मुलुकी ऐन, पुरानो मुलुकी ऐनलाई विस्थापित गरेर नयाँ ऐन ल्याएको छ, यसले आफ्नो स्वेच्छाचारितालाई बचाउनको लागि यो कानुन के ऐन कार्यान्वयन गर्न लागिरहेको जस्तो देखिन्छ। यसले चाहिँ खोजपडताल अरू विशेष गरी खोज पत्रकारिता गर्ने पत्रकार साथीहरूलाई यसले पूर्णतः बन्देज गराउन सक्छ, बन्देज गएर लगाउन सक्छ। त्यसकारण यसलाई यसभित्र रहेका त्यस्ता प्रावधानहरू हटाउन पर्छ र पत्रकारहरूलाई निर्बाध रूपमा खोज यो के अरे अगाडि बढ्नको लागि, लेख्नको लागि, समाचार बनाउनको लागि, प्रकाश प्रसारण गर्नको लागि यसले बाधा पुर्याउँछ। यो चाहिँ पूर्ण रूपमा खारेजी गर्नुपर्छ भन्ने लाग्छ।